अध्यक्ष महोदय, एक वयोवृद्ध नेताको सरकारप्रतिको अपेक्षाबाट आफ्नो भनाइ सुरु गर्छु। आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता वितरण लगायतका चर्चित कार्यक्रम ल्याएर जनतामा लोकप्रियता हासिल गरेका, उमेरले 80 नागेका भरतमोहन अधिकारी सिकिस्त बिरामी हुनुहुन्छ भन्ने थाहा पाएर उहाँलाई भेट्न म उहाँकै निवासमा गएको थिएँ। आज उहाँ बित्नु भएको 2 वर्षभन्दा पनि बढी भयो। सर्वप्रथम स्वर्गीय अधिकारीप्रति भक्ति सम्मान र उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। त्यसबेला 2/3 भन्दा बढी बहुमतको ओली सरकार बनेको 9-10 महिना जति भएको थियो। सरकारप्रति जनताको ठुलो अपेक्षा थियो। भरतमोहन अधिकारीमा पनि त्यो अपेक्षा नहुने कुरै भएन। सरकार सञ्चालन र सामाजिक आर्थिक पूर्वाधार विकास र शासकीय स्वरूप सुधार लगायतका धेरै विषयमा सुझावका पोकाहरू उहाँमा थियो। केही पोकाहरू मलाई पनि सुनाउनु भयो। ती पोकाहरू प्रधानमन्त्रीलाई दिन्छु, सुनाउँछु भनेर झन्डै 6 महिनादेखि समय मागेको छु, भेट्न पाएको छैन। सल्लाहकारहरूलाई दर्जनचोटि भनिसकेँ भन्दै हुनुहुन्थ्यो। अर्थमन्त्रीले पनि चासो दिनु भएन, ट्र्याकभन्दा बाहिर जानुभयो भन्ने गुनासो पनि थियो। अध्यक्ष महोदय, उहाँको त्यो भनाइले मेरो मन छोएको थियो। ओली सरकारलाई हेर्ने दृष्टिकोणमा नै परिवर्तन ल्याएको थियो। उहाँले पछि प्रधानमन्त्रीलाई भेट्न पाउनुभयो कि भएन भनेर मैले उहाँको छोरीलाई अस्ति मात्रै सोधेँ। जति प्रयास गर्दा पनि भेट्न दिएनन्, पाउनु भएन भन्नुभयो। प्रधानमन्त्रीलाई दिने भनेर राखिएको सल्लाह र सुझावको पोको खुल्लै पाएन, उहाँ बितेर जानुभयो। यो मार्मिक छ अध्यक्ष महोदय। भरतमोहन अधिकारीको पोको मात्रै होइन, तत्कालीन एमाले र माओवादी केन्द्रले संस्थागत रूपमै मान्य वामदेव गौतमको अध्यक्षताको सुशासन र विकासका प्राथमिकता सम्बन्धी 73 बुँदे सुझावको पोको पनि खुलेन। यो विषय मैले यहाँ कोट्याउनुमा धेरै कारणहरू छन्। विषय उठानले मात्रै धेरै सन्देश प्रवाह गरेको छ। तत्कालीन ओली सरकार कसरी चलेको थियो भन्ने एउटा सानो उदाहरण हो यो। एउटा कुरा मात्रै भन्छु, यो सरकारले भरतमोहन अधिकारी जस्ता व्यक्तित्वहरूको सुझावलाई ग्रहण गरोस्। यसै गरी संयुक्त सरकारको साझा नीति तथा कार्यक्रमहरूबाट पनि विचलित नहोस् र राजनीतिक संयन्त्र बन्नुपर्छ, संयन्त्रका सुझावलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ भन्ने पनि मेरो धारणा छ। यो विषयलाई मैले यहीँ बिट मार्छु। अब शासकीय सुधार सम्बन्धी केही कुरा राख्ने अनुमति चाहन्छु। जुनसुकै शासन व्यवस्था भए तापनि यसको मूल उद्देश्य जनतालाई छिटो छरितो तरिकाले गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह गर्नु हो। सेवासँग विकास र समृद्धि पनि जोडिएको हुन्छ। यत्रो शासन व्यवस्था परिवर्तन भयो तर जनताले अपेक्षा गरे अनुसारको सेवा पाएनन् भन्ने ठुलो गुनासो छ। सेवा प्रवाहमा सुधारका लागि राज्यका हरेक अङ्गहरू निरन्तर क्रियाशील हुनुपर्छ, रचनात्मक हुन पनि जरुरी छ, पारदर्शी र जवाफदेहिता पनि त्यत्तिकै आवश्यक छ। यसै सन्दर्भमा एउटा काम यो सरकारले गरोस् अध्यक्ष महोदय, हाम्रै अध्यक्ष र संसद सचिवालयले पनि लागू गरे हुन्छ। हरेक मन्त्रालयको मन्त्री र सचिवले भित्र गुप्त कोठामा बसेरका काम कारबाहीको बारेमा कोठा बाहिर पनि देखिने गरी सीसी क्यामेरा राखियोस्। गुप्त कोठामा बसेर गरेको शासनले अपेक्षित उपलब्धि दिएन, शासकहरू पारदर्शी भएनन्। गुप्त कोठाको अनुहार जनताले देख्न पाउनुपर्छ। पारदर्शी मात्रै भएको भए राष्ट्रपति कार्यालयले रातारात कागजहरू मिलाएर राति 2 बजे संसद विघटन गर्ने हिम्मत गर्ने थिएन। अब म सीसी क्यामेराका केही फाइदा राख्ने अनुमति चाहन्छु। यसले अनावश्यक भेटघाट रोक्छ, समयमा नै कार्यालय पुग्ने बानीको विकास हुन्छ, कार्यालय छोडेर एनजिओ आइएनजिओका कार्यक्रम र अनावश्यक रूपमा रिबन काट्न जाने बानीमा सुधार ल्याउँछ, बिचौलियाहरूसँगको उठबस घट्छ, राति राति कार्यालयमा बसेर नीतिगत भ्रष्टाचार र ठेक्कापट्टाका कागजपत्र मिलाउने जस्ता कानुन विपरीतका काम गर्ने प्रवृत्तिको अन्त्य हुन्छ, निर्णय प्रवाहमा हुने ढिलासुस्तीलाई रोक्छ, कार्यालयमा बसेर लोकसेवाको प्रश्नपत्र बनाउने लगायतका कामहरू बन्द हुन्छ, चिया गफ र सामाजिक सञ्जालमा रमाउने प्रवृत्तिमा कमी ल्याउँछ, पिएहरूले अनावश्यक दुःख दिने प्रवृत्तिको अन्त्य हुन्छ, दूर दराजदेखि समस्याको पोको लिएर आउनेले समयमा नै भेट्ने र गुनासो पोख्न पाउँछन् र सञ्चारकर्मी र सामाजिक सञ्जाल प्रयोगकर्ता लगायतहरूको निरन्तर निगरानीले जवाबदेही भावनाको विकास हुन्छ। र अन्तमा यो विधि सङ्घीयदेखि स्थानीय तहसम्मका हरेक निकाय र कार्यालयमा लागू गरौँ। यो विधिमा खासै खर्च लाग्दैन।